पछाडिबाट अहिले देख्दै नटेको ठाउँमा निक्ल्यो, एकछिनमा गायब भएको,
ए अहिले छै छैन त्यहाँ?
भाँडा राख्ने ठाउँमा गएर बसिदिएको।
ए
त्यस्तो हुन्छ कि यिनीहरूको चाल पनि थाहा नै नपाउन सक्ने,
पाउँदैन, एकदम देख्नै सकिन्न। कुन ठाउँमा हो?
पाउनै मर्ने। तर एकदम आनन्दले बस्यो है, बस्नु त्यस्तो गोबर चाहिँ रहेछ।
कहाँ हो भन्नुहोस् त?
यता आउनु
कहाँ, यहाँभित्र? ओके,
उता जाउँ न,
निकालेछ भने मान्छे आउनु भएको
है है।
हिजोदेखि यहाँ सर्प सर्प गर्ने
सर्प निकाल्ने मान्छे।
आनन्दले बसेर बस्नु।
हिजोदेखि यो सर्प भनेर हिजो सपनामा आएको बिहान उठ्दा चाहिँ।
देख्नुभयो त्यो अङ्खालाको छेउमा तारा, त्यो कप देख्नुभयो भाँडा राख्ने ठाउँमा?
स्टिक लिनु त,
यहाँ भन्नुभएको माथि?
अँ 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 देख्नुभयो? ऊ यो जगको छेउमा।
मैले देखेँ। आउनुहोस् है, पहिला सर्प चिन्नुपर्छ यो त।
स्टिक लिने हो।
ओके, धामन हो, ऱ्याट स्नेक हो यो। यसलाई उता राख्नुहोस्।
मैले बिहानैदेखिको बिहान तरकारी पकाउन लाग्यो। थाहा नै थिएन त्यहाँ छ भनेर। एकछिन।
केही
अहिले मैले कल गर्दै
के अचम्म हो।
तर ठुलो न
अब हो त्यहाँ छुँदैन।
ए टाउको कता
पहाड फर्क।
बिहान कति बजेबाट थियो घरमा सर्प? बिहान कति?
10 बजेबाट।
ओहो,
10।
भिडियो लिइहाल्नु, भिडियो लिइहाल्नु, भिडियो लिइहाल्नु।
एकछिन एकछिन, म भिडियो खिच्छु नि।
यो सर्प अनि अझ भाग्न नै तयार गर्नु।
क्यामेराबाट हान्नु।
ल,
हो, त्यति भएपछि त बल्ल ढुक्क भइगयो।
ल यति भएपछि ल।
यही हो।
मार्न थोरै न लागेको यहीँभरि मार्न लागेको होइन भन्न खोजेको।
मार्नु पर्यो? होइन।
यो चाहिँ धामन सर्प हो।
फकाएको।
धामन हो, धामन।
नेपालीमा ऱ्याट स्नेक, अङ्ग्रेजीमा चाहिँ ऱ्याट स्नेक, नेपालीमा धामन भन्छ। यसले मान्छेलाई कुनै पनि समाजमा कहिले क्षति पुर्याउँदैन है।
कतिको बिखालो हुन्छ यो?
हजुर, बिखालो हुँदैन यो अविषालो हुन्छ होइन।
बिखालो कतिको हुँदैन?
यो अविषालो भइकन पनि जस्तै प्रेसर, सुगर र क्यान्सरहरू भएको मान्छेहरूलाई यदि टोक्यो भने त्यसको घाउमा चाहिँ यसको मुखमा ब्याक्टेरिया हुने गर्छ कि अब यो कहाँ कहाँबाट आउँछ के गर्छ थाहा हुँदैन नि त। त्यस्तो मान्छेलाई टोक्यो उड्यो भने चाहिँ अनि त्यसलाई चाहिँ अब घाउमा त्यो इन्फेक्सन भएर मान्छे मर्न सक्ने सम्भावना नै हुन्छ। एकदमै रिसाउँछ, यो टोक्दैन नै भन्ने हुँदैन र विष छैन यसलाई चाहिँ यसो गर्नुहोस् भनेर पनि हामीले भन्नु हुँदैन। किन भन्दाखेरि वातावरण र पर्यावरणको लागि राम्रो भए पनि मान्छेको त साथ उत्लो जाने चिज हो नि त यो, होइन र? त्यसले गर्दाखेरि चाहिँ सितिमिति कसैले पनि तपाईँले जस्तै बोलाउनु भयो, राम्रो गर्नुभयो, यही ठाउँमा एउटा चाहिँ गोमन सर्प भेटिएको भए मान्छेलाई के गर्थ्यो होला त्यो सोच्ने हामीले होइन। सबै सर्प अविषालु हुँदैनन्, सबै सर्प विषालु हुँदैनन्, सबै कुरा हामीले जानेका पनि हुँदैनौँ। त्यसले गर्दाखेरि हरेक बखतमा चाहिँ आफैले चाहिँ मूर्खता गरेर यसलाई समाउँछु उठ्छु भन्ने काम चाहिँ कसैले पनि नगर्नु होला, गर्नु पनि हुँदैन। र यो किचनभित्र अब यो भेटियो, भर्खर भेटिएको छ, यसलाई चाहिँ हामीले अब सुरक्षित ठाउँमा चाहिँ यसलाई छोडिदिनेछौँ। सकेसम्म यतै बाहिरतिरै छोडिदिउँला होइन।
होइन, नछुनु।
यो हजुरहरूको घर वरिपरि रहने सर्प हो।